दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित नेपाल ट्रेड युनियनको भवनभन्दा बाहिरपट्टि छौँ। आज नेपाल ट्रेड युनियनले आफूले सञ्चालन गर्दै आएको भवन हस्तान्तरण गर्ने कार्यक्रम गरेको छ र गर्यो पनि। पोखराका मेयर साहब धनराज आचार्यज्यूलाई चापी र यसको विभिन्न यहाँ भएका विभिन्न संरचनाको बारेमा हस्तान्तरण गरिसकेको छ। दर्शकवृन्द, हामी थोरै कुराकानी के गर्दैछौँ भन्दा पोखरा महानगरपालिकाभित्र 35 दिने अल्टिमेटम जारी गरेको थियो। अस्थायी बसोबासी र ऐलानी जग्गामा बसोबास गर्दै आएका सम्पूर्ण सुकुम्बासी र हुकुमबासी जो पनि बस्नुभएको थियो, जसले जग्गा सरकारी जग्गा अतिक्रमण गरेर बसेर हालसम्म विगत 35औँ वर्षमा बसिरहनु भएको थियो, उहाँहरूको छानबिन गर्दा गर्दै आज अन्तिम डेटमा छ। भोलिबाट फिर्केको पनि कुरा आइरहेको छ। फिर्के भोलि हटाउँदैछ महानगरले। फिर्के पुलमा फिर्के पुलका फिर्के खोलामा बनाई अतिक्रमण गरेर बनाइएका भवनहरू सुकुम्बासी हुकुमबासी जसले पनि त्यहाँ अतिक्रमण गरेर बनाएका भवनहरू बनाएका थिए त्यो अब भोलि हट्दैछ र केही त्यहाँका बासिन्दाहरूले स्वयं हटाउनु भएको छ भने केही हट्न अझै पनि दादागिरी रूपमा बसिरहनु भएको छ। पोखरा महानगर साँच्चीकै एउटा लयमा फर्किएको छ। दर्शकवृन्द, पोखरा बस पार्क बन्ने भन्ने कुरामा दुई मत नभएको हामीलाई मेयर साहबले जानकारी दिइसक्नु भएको छ। हामी त्यो भिडियो तपाईँलाई देखाउनेछौँ। पोखरा केही समयभित्रै बन्दैछ। पोखरा आफै एक सुन्दर सहर हो। अझ सुन्दर बनाउनको लागि यहाँ भएका विभिन्न संरचनाहरू र विभिन्न अतिक्रमण गरेर बनाएका जग्गा र पोखरा अस्तव्यस्त थियो र पोखरा बस पार्क पनि बन्दैछ। पोखरा बस पार्क बने पछाडि पोखरा लयमा फर्किनेछ। काठमाडौँ महानगरभन्दा पनि कम देखिँदै छैन। दर्शकवृन्द, हामी देखाउनेछौँ। तपाईँले यो पछाडिको जुन भाग देख्नुभएको छ, यो भाग ट्रेड युनियनले प्रयोग गर्दै आएको 2068 सालमा, यो 2068 सालमा उहाँले मौखिक रूपमा पाउनु भएको भनेर हाम्रो अध्यक्षज्यूले जानकारी दिनुभएको छ। 68 पछाडि 18-19 वर्ष लगभग लगभग प्रयोग गरिसकेको जग्गा फेरि पोखरा महानगरलाई फिर्ता गरेको छ। यो एकदम सुखद खुसीको कुरा पनि हो। यसरी नै अतिक्रमण गरेर बनाइएका विभिन्न संरचनाहरू विभिन्न सङ्घ संस्थाले विभिन्न अस्थायी बसोबासी अर्थात् हुकुमबासीका रूपमा लिएका जग्गाहरू यसरी नै सरकारी रूपमा फिर्ता गरियो भने महानगरलाई दुःख हुँदैन। त्यसैले तपाईँहरू पनि हामीसँग जोडिनु भएको छ भने, यदि तपाईँ पनि सरकारी ऐलानी जग्गामा बस्नु भएको छ भने सहज रूपमा महानगरलाई सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु।